यसका राष्ट्रिय समितिका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू।
र कम्युनिस्ट सरकारले गरेका ज्यादतीका विरुद्धमा हामी कसरी एक
15 नम्बर वडाका ईश्वरमान डंगोलज्यू, त्यसै गरी 16 नम्बर वडाका
आजको यो भेला चाहिँ सफलतापूर्वक सम्पन्न होस्।
म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
गरी ट्रेड युनियन कङ्ग्रेसका आदरणीय र विभिन्न ट्रेड युनियनमा आबद्ध साथी।
यसरी सम्पन्न गर्नुमा यस विश्वका मेयरहरूको अन्तर्राष्ट्रिय सांसद पनि हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि
धन्यवाद मित्र, सबैलाई नमस्कार।
ट्रेड युनियन कङ्ग्रेसका आदरणीय साथीहरू, मैले अघि छुट्याएँ भने
नरबहादुर साउदजीले
त्यसै गरी 31 नम्बर वडाका नारायण प्रसाद भण्डारीज्यू, त्यसै गरी
धेरै ठाउँमा अस्ति हामीले आन्दोलन गरेपछि मुस्किलले फिर्ता ल्याएको गुठी, तर अझै खारेज गरेका छैन। त्यो फेरि पनि कुनै बेला उनले षड्यन्त्र गरेर ल्याउन सक्छन्, हामी त्यसमा लाग्नेछौँ। त्यस्तै अरू पनि यो अहिलेको सबैभन्दा ठुलो कुरा भनेको चाहिँ नि प्रजातन्त्र माथि वाक स्वतन्त्रता, लिखित स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, त्यसलाई कन्ट्रोल गर्नका लागि चाहिँ यो विधेयक ल्याउन खोजिरहेको छ। जहाँ हाम्रो पार्टी लडेकै प्रजातन्त्रको लागि हो, जहाँ बोल्न पाउने, लेख्न पाउने, तर चाहिँ अभिव्यक्ति स्वतन्त्रता सङ्गठन गर्न पाउने देखि पार्टी खोल्न पाउने। हाम्रो के झगडा थियो राणाहरूसित, के झगडा थियो पञ्चायतसित? त्यही प्रजातान्त्रिक अधिकार छैन भनेर लडेको हो नि। त्यसै कारण सिभिल लिबर्टी हाम्रो पार्टीलाई महत्त्वपूर्ण कुरा हो। त्यसकै लागि हाम्रो पार्टी जुनसुकै हालतमा पनि हामी हिजो राणाको शासन ढाल्यौँ, हामीले पञ्चायत ढाल्यौँ, ज्ञानेन्द्रको शासन पनि ढाल्यौँ, भोलि पऱ्यो भने ओलीको सरकार पनि हामी ढाल्ने सोच त्यसै कारण हाम्रो पार्टी लडाइँ गर्न तयार छ, कुनै पनि हाम्रो त्यसलाई छोड्ने छैन। त्यस्ता अरू कुराहरू छन् जसको चाहिँ के अरे अब यो चाहिँ सेनामा हस्तक्षेप गर्न खोजिरहेको छ, धेरै ठाउँमा हस्तक्षेप गर्न खोजिरहेको छ। अब यो चाहिँ यो उसमा चाहिँ मानवाधिकार आयोगमा हस्तक्षेप गर्न खोजिरहेको छ। मानवाधिकार आयोग संसारमा स्वतन्त्र हुन्छ, त्यसमा कहीँ अङ्कुश हुँदैन। संसारभरि मानवाधिकारमाथि कसैको अङ्कुश हुँदै हुँदैन, कुनै अङ्कुश हुँदैन। अब त्यसलाई चाहिँ उसको अटर्नी जनरलमाथि राखेर त्यसमाथि हस्तक्षेप गर्न खोजिरहेको छ। जुन देशमा मानव अधिकार आयोग स्वतन्त्र छैन त्यो देशको प्रजातन्त्र कमजोर भयो भयो, प्रजातन्त्र टिक्दैन। स्वतन्त्र न्यायालय, स्वतन्त्र के अरे यो लोकसेवा आयोग, स्वतन्त्र मानव अधिकार आयोग सम्पूर्ण निष्पक्ष स्वतन्त्र हुने कुरा हो। त्यो स्वतन्त्रमा हस्तक्षेप गर्ने भनेको यो ठाडै चाहिँ यो कम्युनिस्ट शैली ल्याउने हो र यो अन्यायवादी ल्याउने हो। र ब्युरोक्रेसी पनि committed bureaucracy, committed judiciary, committed भनेको आफ्नो पार्टीका प्रतिपक्षबद्ध ब्युरोक्रेसी, कमिटेड पुलिस, पार्टीका प्रतिपक्षबद्ध पुलिस, कमिटेड ब्युरोक्रेसी, कमिटेड चाहिँ आर्मी, त्यो बनाएर सम्पूर्ण चाहिँ यो ल्याउनु भइरहेछ। त्यसको लागि हामीले प्रजातन्त्रमाथिको चाहिँ यो अर्को प्रजातन्त्रमाथि खतरा आएको छ, त्यसलाई हामीले लड्नुपर्छ। त्यसका लागि सम्पूर्ण दाजुभाइ तयार हामी लड्नुपर्छ। पऱ्यो भनेदेखि हामी पार्लियामेन्टमा जहाँ पनि हामी सडकमा पनि गरेछौँ र यसलाई हटाएर छोड्नेछौँ। त्यस कारण कुनै पनि यो ओलीका प्रजातान्त्रिक क्रियाकलाप विरुद्धका आएका अध्यादेश, विधेयक जेसुकै हुन् हामी कहिले पनि पास हुन दिँदैन भन्ने विश्वास देखाउन चाहन्छु।
महिला सङ्घ सिन्धुलीका अध्यक्ष गङ्गा राउत छेत्रीज्यूलाई आसन ग्रहणका लागि
अप्ठ्याराहरू पार गराउन मद्दत गर्नेछ।
सरसफाई श्रमिक सङ्घका अध्यक्ष विजय तामाङज्यूलाई, नेपाल विद्यार्थी सङ्घका अध्यक्षज्यूलाई आसन ग्रहणका लागि यातायात मजदुर सङ्घ काठमाडौँ महानगरपालिकाका आदरणीय अध्यक्ष पवन भट्टराईज्यूलाई आजको कार्यक्रमलाई सम्पन्न गर्न गइराखेका छौँ। हाम्रा।
ठुल्ठुला भ्रष्टाचारका काण्डहरू आइरहेका छन्, अरबौंका आएका छन्। आज ती काण्डहरूमाथि सही छानबिन गर्ने अख्तियारले हिम्मत गरिरहेको छैन, अदालतले हिम्मत गरिरहेको छैन र आज चाहिँ राजनीतिक संरक्षणमा भएका ठुला काण्डहरूको अहिले चाहिँ ढाकछोप गर्ने कामहरू देशमा भइरहेको छ, जसले गर्दा मुलुकमा असन्तोष फैलिएको छ र मुलुकमा सङ्कट मात्र निम्त्याइएको छ र यसले विकासलाई बाधा पार्ने मात्र होइन। यी ठुला काण्ड भ्रष्टाचारका, चाहे त्यो व्हाइट बडी काण्ड होस्, चाहे त्यो एनसेल काण्ड होस्, चाहे कुनै काण्ड होस्, यी भ्रष्टाचारका काण्डहरूले देशको विकासलाई, यी तलदेखि माथिसम्म भइरहेका भ्रष्टाचारका काण्डले समृद्धिको बाटोमा अवरोध खडा गर्ने मात्र होइनन्।
नेपाली समाजको नैतिक धरातललाई ध्वस्त गर्ने र नेपाल राष्ट्रको राष्ट्रियतामाथि सङ्कट ल्याउने खालका यी भ्रष्टाचारका काण्डहरू हुन्। यी काण्डहरूको छानबिन हुनुपर्छ। यी काण्डहरूको चाहिँ दोषी जो हो त्यसलाई कठघरामा उभ्याउनुपर्छ, चाहे जुनसुकै ठाउँको र हैसियतको मान्छे किन नहोस्, यो हुनुपर्छ अनि न्याय हुन्छ देशमा।
भेला हो। साँच्ची नै मैले अघि पनि भने, जसले स्थानीयमा कर्मचारी समायोजनको कुरा छ, कर्मचारी समुदाय आगमन हुँदैछ, यहाँहरूलाई जानकारीका लागि यसै गरी हार्दिक अनुरोध गर्दछु। सबुज कृष्ण बानियाज्यू प्रमुख आदरणीय श्री अशोक बेन्जुज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सायद उहाँ पनि आउँदै हुनुहुन्छ। निजामती कर्मचारी युनियन सङ्घका अध्यक्ष आदरणीय महेन्द्र यादवज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै नेपाल ट्रेड युनियन केन्द्रीय आसन ग्रहणका लागि म हार्दिक।